जिमेल आइडी कसरी बनाउने, कुनै पनि एप्स लगइन गर्न तथा धेरै कामहरूको लागि हामीलाई जिमेल आइडी आवश्यक पर्दछ। त्यसैले एउटा नयाँ जिमेल आइडी कसरी बनाउने र जिमेल आइडी कसरी भेरिफाइड गर्ने डिटेल्समा बताउन गइरहेको छु। सो कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईँ आफ्नो जिमेल एपलाई यहाँ खोल्नुहोला। यहाँ देख्न सक्नुहुनेछ जिमेल भनेको छ, यो एपलाई खोल्न पर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईँले यहाँ माथि टपमा यसमा क्लिक गर्नुहोला यहाँनिर। त्यसपछि तपाईँको अलरेडी पुरानो आइडीहरू लगइन छ भने यहाँ तपाईँले आफ्नो आइडीहरू देख्न सक्नुहुनेछ। त्यसपछि नयाँ बनाउनको लागि तपाईँले यहाँ एड अनदर अकाउन्ट भनेको छ, यसमा जस्ट क्लिक गर्नुहोला। त्यसपछि यहाँ हामीले जिमेल अकाउन्ट गराउन गइरहेका छौँ, त्यसकारण यहाँ गुगलमा टच गर्नुहोला यसरी। त्यसपछि आफ्नो फिङ्गर प्रिन्ट या तपाईँको आफ्नो यसलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईँको यहाँ क्रिएट न्यू भनेको छ, यसमा क्रिएट न्यूमा टच गर्नुहोला यसरी। त्यसपछि फर my personal use गर्नुहोला। त्यति गरिसकेपछि तपाईँले यहाँ आफ्नो फर्स्ट नेम दिनुहोला। त्यसपछि यहाँ सरनेम भनेको आफ्नो लास्ट नेम थर्ड दिनुहोला आफ्नो। ओके, त्यति गरिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ नेक्स्ट भन्ने अप्सन, यसमा जस्ट क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ आफ्नो birth date and gender select गर्नुहोला यहाँबाट। त्यसपछि यहाँ जेन्डर के हो त्यो गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ तल नेक्स्टको अप्सन पाउन सक्नुहुनेछ, यसमा जस्ट क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईँले आफ्नो जिमेल आइडी बनाउनु पर्ने हुन्छ। यहाँ तपाईँले यहाँ आफ्नो जिमेल आइडी चुज गर्नुहोला, तपाईँले आफ्नो नामको जिमेल आइडी। मैले चाहिँ यहाँ आफ्नो नाम अनि T25 गरेर यहाँ नेक्स्ट गरेँ। यहाँ देख्न सक्नुहुनेछ यो अरू कसैले अलरेडी बनाइसकेको छ, त्यसैले यहाँ चेन्ज गर्न पर्ने हुन्छ। यहाँबाट सबै टेकन टेकन देखायो, त्यस कारणले मैले अलिकति युनिक चेन्ज गरेको छु। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गरेँ यसरी। यो चाहिँ मेरो लियो। त्यसपछि यहाँ आफ्नो एउटा स्ट्रङ पासवर्ड राख्नुहोला। तपाईँले नम्बर, लेटर अनि क्यापिटल सबै मिक्स गरेर स्ट्रङ खालको पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि जस्ट यहाँ नेक्स्टमा क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईँको देख्न सक्नुहुनेछ तपाईँको यहाँ जिमेल आइडी यहाँ देखाएको छ तल। त्यसपछि तपाईँले यहाँ नेक्स्टमा क्लिक गर्नुहोला अगेन। त्यसपछि यहाँ प्राइभेसीहरू तपाईँले यहाँबाट रिड गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ तल I agree भनेको छ, यसमा यसरी क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यहाँ अकाउन्ट आइडी अलरेडी बनिसकेको छ। यसलाई हेर्नको लागि यहाँ अगेन माथि यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ तल हाम्रो यहाँ आइडी बनेको छ, यहाँ देख्न सक्नुहुनेछ। यसलाई हामीले अब भेरिफाइड गर्न पर्ने हुन्छ, त्यसको लागि यसमा लगइन गर्नुहोला। त्यसपछि अगेन यहाँ क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ म्यानेज your Google account भनेको छ, यसमा थिच्नुहोला, ट्याप गर्नुहोला।
त्यसपछि यहाँ देख्न सक्नुहुनेछ पर्सनल इन्फो भनेको छ, यसमा थिच्नुहोला, यसरी क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईको तल इमेल तपाईको आइडी मुनि यहाँ फोन नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ use your phone number for account recovery भनेको छ, यसमा एड नाउमा यहाँ ट्याप गर्नुहोला यसरी। क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि यहाँ तल नेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला यसरी। त्यसपछि गेट कोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ कोड आउनेछ, यो कोडलाई यहाँ राख्नुहोला। आफ्नो कोड राखिसकेपछि तल भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला यसरी। यसरी तपाईले आफ्नो जिमेल आइडी भेरिफाइड गर्न सक्नुहुनेछ। I hope तपाईले बुझ्नुभयो होला। Thank you for watching.